46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ।
हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छ, त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्।
नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्, हाल्दै हाल्दैनन्।
अनि यो हामीले यो धर्म शर्माको पनि कुरा गऱ्यौँ। अब म एक दुई यस्तो देशमा पनि गएँ जहाँ चाहिँ मान्छेको मासु नखाइकन स्वर्गै नजाने भन्ने नियम, स्वर्गै नजाने। अनि मैले चाहिँ त्यहाँ गएर युएनको आधारमा लेक्चर दिनु पर्यो। ए मान्छे मारेर खान पाउँदैनस् भन्दाखेरि बढी कुरा गर्छस् तँलाई नै खाइदिउँ भन्न थाले। अनि मैले के भने भने यो मलाई खाएर तिमीहरूको ऊ हुँदैन, तिमीहरू चाहिँ यो युएनको कानुन त यही छ भनेर भने। अनि उनीहरूले पनि तर्क दिए। तर्क के दिए भने अनि जनावरलाई किन मारेर खा त, कि जनावर पनि नखा, जनावरलाई चाहिँ मार्नु हुने मान्छेलाई खानु हुने किन भनेर अब तर्क आयो। त्यसकारण हाम्रो यो दिमाग छ, त्यो दिमागले धेरै तर्कहरू ल्याउँदो रहेछ। अनि हामी चाहिँ अब जहाँ जहाँ गए पनि यहाँ गुरुहरूले अहिले यो हाम्रो सनातन धर्म इत्यादिको कुरा गर्नुभयो। हामीलाई अहिले नेपालमा चाहिएको चाहिँ अर्थको कुरा गरौँ, फाइनेन्स, इकोनोमीमा आधार गरौँ। मैले देखेको छु जुन जुन देशले इकोनोमीमा कन्सन्ट्रेट गरेको छ नि त्यो बाँचेको छ। जुन देशले नचाहिएका कुरा अरू कुरा गरेर हिँड्यो नि त्यो डुब्या छ। अब भनौँ न, म सोमालियामा थिएँ, सोमालिया मेरै अगाडि खतम भयो, म हुँदा हुँदै त्यो डुब्यो। डुब्यो कसरी डुब्यो भने त्यहाँ एथनिक कुराहरू आए, त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफ यिनीहरूले आएर भित्र घुस्या थिए, उनीहरूले आफ्नो आफ्नो डिमान्ड राखेका थिए, राष्ट्रपतिले सबैलाई मिलाएर राखेका थियो। अब त्यो वर्ल्ड ब्याङ्क र आइएमएफले त्यो गर्न हुँदैन भनिदियो, त्यो देशै खतम भयो मेरै आँखा अगाडि। अब इरानमा भनौँ, त्यहाँ त्यो धर्मको कुरा गर्दाखेरि त्यहाँ रेभोल्युसन गर्यो एउटाले, कम्युनिस्टहरूले ल्याएको रेभोल्युसन हो शाहलाई हटाउने हगि, तर हाइज्याक त मुल्लाहरूले गरिदियो। फेरि त्यहाँ धर्म उनीहरूले हाइज्याक गरेर रेभोल्युसनै हाइज्याक गरिदियो। अब यो संसारमा एकजनाले रेभोल्युसन गर्छ, पावर अर्कैमा आउँछ, यस्तो पनि अवस्था देखिया छ। तर हामीले यो नेपालको कुरा गर्दाखेरि जुन हाम्रो व्यवस्था छ त्यसमा चाहिँ हामीले के गर्यौँ भने हाम्रो यो मुलुक वास्तवमा हामी पापी मुलुक हौँ। हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छ, त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्, तिनीहरू त्यहाँ मर्छन्, हरेक वर्ष हरेक हप्ता कसैले सुइसाइड गर्छन्। यो देशलाई वास्तै छैन।
म एउटा
यो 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 कुन प्रकारको देश हो? यो कसरी देश भयो? बच्चा बेचेर खाने देश। अब पहिला त छोरा बेच्थे, अब त छोरी पनि बेच्न थालेका छौँ रे हामी। अनि हामी चाहिँ ठुलो आफूलाई ठुलो देशभक्त भनेर हिँड्छौँ रे। अब सिस्टमको कुरा गरौँ। अब जुन सिस्टम हामीले ल्याएका छौँ, ए बाबा यो सिस्टम कामै गर्दैन। यत्रो सानो देश छ, यस्तो सानो इकोनोमी छ, यो एउटा बिजनेस चलाए पनि हुन्छ। यसमा कुनै यो यति ठुलो समय यत्रो सञ्जाल, महाको सञ्जाल, यो यति यति 700वटा 750वटा गभर्मेन्ट एन्टिटी के यो जरुरतै छ?
20-25 जना मान्छे, सक्षम मान्छे, यहाँ जस्तो मान्छेहरूलाई ल्याएर ल यो देश चलाऊ भन्यो भने यो देश चल्छ? 20-25 जना भए पुग्छ। अनि यो चुनावको कुरा गरौँ, यो देशमा चुनाव हुन्छ? अमेरिकामा म भर्खर फर्किँदैछु, अमेरिकामा चुनाव बेकार भइसक्यो। त्यो डोनाल्ड ट्रम्पले के भन्यो भने मैले जितिनँ भने म यहाँ सबलाई लडो, जितेँ भने म त्यो मलाई अपोज एउटा त इलेक्सनै मान्दिनँ, पहिलाको इलेक्सन अहिलेसम्म मान्दिनँ भनेको छ उसले। त्यसपछि म जसले यो पत्रकारहरूले मलाई विरोध गरेका छन् तिनीहरूलाई ठोक्छु, अपोजिसनलाई गोली हान्छु, आर्मीलाई बोलाउँछु भनेर भने मान्छेलाई अहिले सबैभन्दा पावरफुल देशको राष्ट्रपति चुनेको छ। ए बाबा, यो झुट बोल्छ, यो मान्छे झुट बोलेको छ, यसले के अरे ट्याक्स तिरेको छैन, यसले अपोजिसनलाई कुट्छु भनेर हामीलाई वास्ता छैन, हामीलाई वास्ता छैन, हामी यसलाई चाहिँ चुनाव चाहिँ यसलाई नै यसैलाई राष्ट्रपति बनाउने हो। त्यसकारण अहिले डोनाल्ड ट्रम्पको इलेक्सन हुने बित्तिकै प्रजातन्त्र इलेक्सनमा क्वेसन मार्क भएको छ। इलेक्सनबाट हुँदैन, यो देशमा चुनावबाट केही पनि हुँदैन। यो देशमा इलेक्सन किन हुँदैन भने इलेक्सन त पैसाको आधारमा भइरहेछ। यो देशमा त सिलेक्सन गर्नु पर्यो। सक्षम, व्यवहारिक र इमान्दार, सक्षम, व्यवहारिक र इमान्दार मानिसहरूलाई हामीले सिलेक्ट गरौँ। 20-25 वर्ष तिनीहरूलाई राज्य चलाउन दिउँ। अब त्यो सिस्टम कसरी ल्याउने भन्दाखेरि राजा त एउटा हो, तर राजाको पछाडि त पहिला आर्मी त थियो नि। राजाको पावर बेस के थियो? आर्मी थियो। अब हामीलाई के चाहियो भने यदि फेरि राजा पनि सक्षम, व्यवहारिक र इमान्दार, जथाभावीको राजा भन्ने मिलेन, त्यो पनि त हामीले सिलेक्ट गर्नु पर्यो। र अब त्यो हल्यान्डमा, पहिला इङ्ल्यान्डमा उनीहरूले राम्रो राजा नपाएर हल्यान्डको मान्छेलाई ल्याएर राजा बनाएछन् उनीहरूले। राज परिवार भने एउटा परिवार हुँदैन, राजा भने सक्षम हुनुपर्छ, हामीले सिलेक्ट गर्नुपर्छ त्यो राजालाई। त्यो राजालाई आर्मी उसको पावर बेस हो, किनभने नेपालमा जनताको पावर बेस छैन। We are a divided nation. हामीहरू के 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 आधारमा, एथनिक आधारमा डिभाइडेड छौँ, रिलिजियस आधारमा डिभाइडेड छौँ, यो युनिफाइड त छैनौँ नि। त्यसकारण एउटा युनिफाइड, एउटा विज्ञ, यस्तै एउटा विज्ञको एउटा जमाघट होस्। अब मन्त्री को को हुने भन्दाखेरि त्यो राजाले बनाउने हो त्यो मन्त्रीलाई, अथवा जो हेड अफ स्टेट छ उसले बनाउने हो। कस्तो कस्तो व्यक्ति भन्दाखेरि जो सक्षम छ, जो व्यवहारिक छ, इमान्दार छ। 25-30 जना मान्छे त नेपालमा पाइन्छ नि यस्ता, तर दरखास्त हाल्नु पर्यो। चुनावबाट आउने होइन, चुनावबाट त्यस्तो मान्छे आउँदै आउँदैनन्, चुनाव त लड्दै लड्दैन। त्यो मान्छे कस्तो चाहियो भने उनीहरूबाट दरखास्त लिने हो। सिङ्गापुरमा त्यही हुन्छ, दरखास्त हाल्ने 300-400 जनाले हाल्छ, एकजना पास हुन्छ। त्यस्ता अनि सब त्यो पास हुने त्यस्तालाई मन्त्री बनाऊ। अनि त्यस म 20-25 जना त्यस्तो मन्त्री भयो भने मन्त्री बनाएर एउटा एक्जिक्युटिभ बनायो भने त यो देश चलिहाल्छ नि। अब यो जुडिसियरी जुन अहिले जुडिसियरी छ त्यो त भ्रष्ट छ भन्ने छ, कसैलाई पनि जुडिसियरीमा विश्वासै छैन। ल मैले अघि भने नि, कुनै देश माथि लागे कुनै देश तल लागे, त्यसमा क्यारेक्टरिस्टिक के छ भने माथि जाने देशहरूमा पोलिसी छ, पोलिसी हुन्छ, एउटा एक्जिक्युटिभ हुन्छ, त्यसले निर्णय गर्छ, त्यसमा जुडिसियरी हुन्छ, जुडिसियरीले काम गरे हुन्छ। हाम्रो जस्तो जुडिसियरी भएको देशमा कसैले पनि विश्वासै गर्दैन यो देशलाई, किनभने झगडा पऱ्यो भने बिजनेसम्यानले कहाँ जाने? कोर्टमा जाने। कोर्टमा भ्रष्टाचार हुन्छ भने किन जान्छ? कसले एक पैसा कसैले यहाँ हाल्दैन हगि। त्यो सिस्टम चाहियो। अब निर्णय गरेपछि एउटा एक्जिक्युटिभले काम निर्णय गरेपछि त त्यो सबै त्यहाँ इन्भेस्ट गर्ने मान्छेहरूले त त्यसलाई पालन गर्नु पर्यो नि। अब त्यो एक्जिक्युटिभ त्यो पोलिसी मेकिङ उ त हुनु पर्यो। त्यो अब भनौँ न थाइल्यान्डमा, म थाइल्यान्ड मेरो आँखै अगाडि माथि गयो, पहिला त्यहाँ पनि त कम्युनिस्ट इन्सर्जेन्सी थियो। अब भियतनाम मेरै अगाडि गयो, त्यो मैले देखेँ। त्यो कसै किन गयो भने त्यसमा सिस्टम छ, त्यसमा कोही मान्छे त्यहाँभित्र आउने बित्तिकै एयरपोर्टमै त्यसलाई रिसिभ हुन्छ, त्यो होटल राम्रो हुन्छ, ऊ कहाँबाट जाने कहाँ जाने उसलाई थाहा हुन्छ, ऊ सेफ हुन्छ।
अनि सबै कुरा उसले त्यहाँ पाउँछ, सब सिस्टम मिल्छ, हरेक सिस्टम काम गरिरहेछ, त्यो देश माथि लाग्यो। सिस्टम चाहियो। अब हाम्रो देशमा एउटा सिस्टम काम गर्दैन, न जुडिसियरी काम गरेको छ, न एक्जिक्युटिभ काम गर्छ, न लेजिस्लेटिभ काम गरेको छ। अब यस्तो भएपछि यो देशलाई चाहिँ हामीले यसलाई रिराइट, रिफर्मै गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति फन्डामेन्टल चेन्ज त ल्याउनै पर्छ। र मैले मेरो विचारमा अरू तरिकाभन्दा यदि राजा आउने हो भनेर राजा र आर्मीले मिलेर गर्ने एउटा सक्षम, फेरि भने नि सक्षम राजा चाहिँ हामीले सक्षम खोज्नुपर्छ। त्यो पहिलाको जस्तै भएर हुँदैन, सक्षम राजै खोज्नु पर्यो। खोजेपछि अनि उहाँले एउटा बाटो लगाएर इलेक्सनको बाटो जुन हामीले चुनेका छौँ नि, त्यो बाटो चाहिँ यो देश हराउँछ। It is lost. अमेरिकाले इलेक्सन फालिदिइसक्यो। अनि अमेरिकामा मेरै आँखा, अस्ति म बस्टनमै थिएँ डोनाल्ड ट्रम्पको इलेक्सन हुँदाखेरि, त्यहाँ मान्छेहरूमालाई इलेक्सनमा उनीहरूको अहिलेसम्म उनीहरूको they have lost faith in election. यिनीहरू अब इलेक्सन भए भए त इलेक्सनबाट राम्रो मान्छे आउने भए त डोनाल्ड ट्रम्प त प्रेसिडेन्ट हुँदैन थियो। नेपालमा भए पनि उही अनफिट हुन्थ्यो, अब अमेरिकाको माथि फिट भइदियो। त्यसकारण हामीले अब यो मञ्चबाट एउटा सिलेक्सन गरौँ, एउटा सिस्टमको विचार गरौँ, सक्षम, व्यवहारिक र इमान्दार मान्छेलाई माथि ल्याउँ।
अनि फल्छ के भन्नुहोस् त? जसले जे जानेको छ, नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्, हाल्दै हाल्दैनन्। तराईतर्फ छ। कोही नेता उठ्यो भने यसले 5-10 जना मान्छे मारेका छ कि छैन, 10-20 जना पुलिसबाट छुटाएका छ कि छैन, त्यो छुटाएन भन्ने नेतै हुँदैन। जुन देशमा अपराधीलाई हामी राजनीतिज्ञ मान्छौँ, ती जेलमा बस्ने अपराधीलाई हामी राजनीतिज्ञ भनेर भोट हाल्छौँ। यो देशमा राजनीति पनि हुँदैन, विकास पनि हुँदैन। त्यसैले पहिले हामी साधन, यो 72 सालको संविधान के हो? अपराधीले ल्याएको हाइजाकर, मैले भने टाउको कटुवा 17,000 मार्ने र देश बेच्ने। अब यो अपराधीले ल्याएको व्यवस्थामा को जान्छ भने अपराधी जान्छ। त्यसले के जानेको छ? जसले जे जानेको छ त्यही गर्छ। हाम्रा पत्रकार चाहिँ पत्रकारिता जान्नुहुन्छ, उहाँलाई अर्को विद्या जानकारी छैन। त्यसैले पहिले के भनौँ भने यो अपराधी व्यवस्था फ्याँकौँ, 72 सालको संविधान। अब म अर्को तुलना गर्छु, 47 सालको संविधान हामीसित थियो। अब हामी 47 सालको संविधान र 72 सालको संविधानको तुलना गरौँ। 47 सालको संविधान 47 सालमा आयो। 52 साल फागुन 1 गते प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। मलाई थाहा छ, त्यो जानकारी भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर मसित 15वटा थियो। 52 सालमा 9,000मा बिक्थ्यो। अब सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिने, सबका घरमा रोजगारी दिने, शिक्षा स्वास्थ्य निशुल्क भनेर आएको व्यवस्थामा अहिले आर्थिक वृद्धि दर कति छ? 3%। अघि मैले भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500, कति बढी अग्रगमन भएको छ त? देख्नुभयो अग्रगमन? कुन संविधान राम्रो? 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? हामीसित सिधै अगाडि छ नि। एकछिनलाई कल्पना गर्नुहोस् त, अहिले 47 सालको संविधान खारिज नभएको भए नेपाल कहाँ पुग्थ्यो? त्यो हामीहरूलाई म्यानेजेबल थियो। त्यसैले यसको एजेन्डा, यो जुन अघि मैले भने संस्थाको एजेन्डा, 47 सालको संविधान पुनर्बहाली भनौँ। अब हामी अर्को संविधान बनाउने हामीसित हैसियत छैन। राजाले दिएको संविधान मान्दैनन्, राजाको आफ्नै गल्ती छैन। एक घन्टा यो देशमा संविधान विहीन भयो भने यो देश समाप्त हुन्छ। 47 सालको संविधान आन्दोलनले बहाली गरौँ। खुला मञ्चले राजालाई घोषणा गर्छ नारायणहिटी जाने भनेर। त्यसपछि एउटा अन्तरिम सरकार बन्छ, त्यसले भ्रष्टाचार निर्मूल पारेर 6 महिनाभित्र चुनाव गराएर छोडिदिन्छ योग्य मान्छेलाई। त्यो संसदले आवश्यक संविधान संशोधन गर्छ। त्यही नै यो देशको लागि सबभन्दा राम्रो वैकल्पिक व्यवस्था होइन। यिनीहरूले भने बमोजिम सिङ्गापुर भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सबलाई रोजगार भएको भए राजाको जरुरी थिएन। राजा ल्याउने भूमिका यिनीहरू आफै खेल्दैछन्। र अर्को हामीहरूलाई थाहा छ, हिजो कति रुपियाँमा पेट्रोल भाउ कति हो भनेर भारतले तोकिदियो, इन्डियन आयल कर्पोरेसनले। 2 दिन अगाडि तपाईँले सुन्नुभयो होला, 1 रुपियाँ बढेछ। नेपालको पैसा भारतको बास्केटमा छ। नेपालमा 7 सालदेखि 46 साल र 63 सालको परिवर्तन जम्मै भारतबाट भयो। राजा ज्ञानेन्द्रलाई थाहा छ कहाँ बिजुलीको तार चुडिएको छ, त्यो बिजुलीको तार नजोडिकन घरमा बिजुली आउँदैन, त्यो उहाँलाई थाहा छ। यदि राजा ज्ञानेन्द्र भुटानका जस्ता लोभी भएका भए, हिजो मनमोहन सिंहले बङ्गलादेशमा भुटानको प्रस्ताव गरेकै हो नि, राजाले मानिदिएको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। राजाले भुटानको प्रस्तावमा मान्दैन, मेरो हातबाट यो देश कम्प्रोमाइज हुँदैन सोभरेन्टी भनेर छोडिदिए नि त। अहिले हालत कहाँ पुग्यो देख्नुभयो नि। त्यसैले हामी आजैबाट यो काम गरौँ। यदि यो काम हामीहरूले गर्न ढिलो गऱ्यौँ भने यो देश नरहन पनि सक्छ है। तपाईँलाई दुईटा घटना सुनाउँछु, एउटा अफगानिस्तान, एउटा सिक्किम। नेपालको जस्तै परिस्थिति थियो। सिक्किममा राजा थिए, लेन्डुप दोर्जी आयो प्रचण्डका जस्तै नाम लिएर, त्यसले संविधान सभा गरो, त्यही संविधान सभाले देश विलय गरो। अर्को अफगानिस्तान, हामीहरूलाई विकास भएन, अधिकार पुगेन भनेर आन्दोलन गराए। त्यतिखेर त्यहाँका अफगानिस्तानका केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले राजाका कारणले विकास भएन, हामीहरूले अधिकार पाएनौँ भनेर भएको परिवर्तनमा 2.5 लाख मान्छे मरे। अहिले कुनै यो अफगानी महिलाहरू स्कुल पढ्न पाउँदैनन्, बुर्का लागेको छ। हाम्रो देशको हालत त्यही हुन सक्छ। त्यसैले हामीहरूले यो कुरो जनतालाई भनौँ, जनता परिवर्तनको सङ्घारमा छ। त्यसैले म निवेदन गर्छु, यो विचारवाला यी राजनीतिज्ञ जुन हिजो भन्नु हाम्रो सुरेन्द्र डाक्टर साहबले भन्नुभयो, पञ्चायत सिद्धान्त होइन रहेछ, पञ्चायत अफसरको जत्था रहेछ। त्यसले पञ्चायतलाई जम्पिङ बोर्ड बनायो। जब पञ्चायत सिद्धियो सबभन्दा बढी बहुदलवादी तिनै पञ्च भए। हिजो राजा भनेर हिँडे, जब राजा हिँडे सबभन्दा बढी गणतन्त्रवादी नेपालका पञ्च भए। यस्तै शक्ति लिएर हिँडेको कारणले राजाको यो अवस्था भयो। अब राजाले पनि यो अवस्था यो बुझ्नुभयो होला। त्यसैले मेरो निवेदन गराई हामी संविधानमा च्यालेन्ज गरौँ। 886 यो संविधानमा किन चाहियो? 86 संसद, 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, के आवश्यकता छ? अहिले मलाई थाहा छ 46 सालमा 8,000 वैदेशिक ऋण थियो, अहिले 86,000 पुग्यो। कहाँ लगानी भयो त हेर्नुहोस् त। महेन्द्र राजमार्ग जस्तो राजमार्ग बनो बनेन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बनो बनेन, पृथ्वी राजमार्ग जस्तो राजमार्ग बनो बनेन, कोदारी राजमार्ग जस्तो बनो बनेन। के बने? जम्मै नेताका घर बने। त्यसैले 46 साल यताका राजनीतिको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यसैले म निवेदन गर्छु जगमान गुरुङजीलाई यो नेतृत्व अब उहाँले सम्हालिदिनुपर्छ। यसका सहयोगीका लागि शास्त्र दत्त पन्तजी पनि हुनुहुन्छ। अब विद्वानले यो काम गर्ने, अरू हामी युवाले गर्छौँ, जम्मैले सहयोग गर्ने। र अघि पनि मैले भने यहाँ आज हाजिरी जम्मैको गरिएको रहेछ। यो हाजिरमा सही गर्ने जति यो संस्थाका सदस्य